What's up, guys? मैले रेजे मुभी आर्क हेरेँ in IMAX and it was really a great experience for me. अनि फेरि मैले त्यहाँ गएर हेरेँ एन्ड मुभी भ्याइयो। अनि मुभीको एन्ड आधा आधा म चाहिँ दुखी भएँ because of the ending. And यस्तो किन? Why did you make that character disappear so easily के अथर यार, प्लिज किन? बल्ल बिल्डअप हुँदै थियो डेन्जीको उसमा लाइफमा एउटा love interest and you just took it away भन्ने जस्तो फिल आयो। बट स्टिल यो मुभी चाहिँ एकदमै ग्रेट थियो। म यहाँ मुभीको कुरा गर्दैन, म यहाँ चाहिँ AKA our dream girl waifu, which is bum गर्लको बारेमा कुरा गर्छु, रेजे। एन्ड मैले मुभी हेरिसकेपछि I was depressed है। अनि 3 दिनसम्म म लगातार मेरो दिमागमा घुमिरहेको थियो रेजे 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 भनेर होइन। अनि फेरि I was really in love with that character. अनि फेरि यो क्यारेक्टरलाई यसरी बनाएको छ कि तिमीले माया गरेरै छोड्छौ कि। It's really perfect because you will feel that toxic vibe अनि त्यो बडामुड लडाइँ एन्ड त्यो प्योर लभवाला फिलिङ हुन्छ नि, अँ मलाई यो केटीले एकदम मनपर्छ त्यस्तो टाइपको त्यो वाला फिलिङ दिन्छ त्यो। यस्तो चाहिँ किन हुन्छ भन्दा त्यो फिलिङ चाहिँ किन छ कि हामीमाथि, कसरी एक्सप्लेन गर्ने भन्दा नि तपाईँले नि फिल गर्नुभयो होला त्यो feeling, why am I so in freaking love with Reze जस्तो फिल भयो होला होइन। मेबी it's त्यो क्यारेक्टरलाई नै यसरी डिजाइन गरेको छ अनि you really feel love in that, yeah. अनि फर्स्ट अफ अल त्यहाँ चेन्सो म्यानमा धेरै क्यारेक्टर्सहरू छ होइन, मे पावर, माकिमा एन्ड कोबेनी, बट यिनीहरू सब साइड लाग्छन् कि जब चेन्सो म्यानको के अरे डेन्जीको लाइफमा कुनै एनि के अरे I mean love इन्ट्रेस्टको कुरा हुन्छ भने I think it's she is going to be in top second, top फर्स्टमा चाहिँ हाम्रो पार्ट टूको केटी हुन्छ, किनकि भ्याइहाल्छ नि त, केटी मरिहाल्छ भने फेरि कहाँबाट मजा आउँछ होइन। त्यो जो हामीले हार्ट ब्रेक भएको हुन्छ फिलिङमा, बेला बेलामा हामीलाई हार्ट ब्रेक भएको हुन्छ त्यो हाम्रो लाइफमा, त्यो एउटा फिलिङ भएर हामीले त्यो फिल आउँछ क्या हामीलाई। त्यो हार्ट ब्रेक भएको फिलिङ यो मुभीले दिन्छ, यो केटीले दिन्छ, रेजेले दिन्छ and she is a perfect blend of mystery and pure love and destruction, I guess. त्यही थियो आजको video. Thank you so much, bye.